किनै त यो हो नि त, अहिले चाहिँ भयो क्या, पारा आयो क्या अहिले चाहिँ किनै।
खोर्सानी अहिले हाल्ने होइन।
लास्टमा पकाउने बेलामा तेलै नहोला है।
के पकाउनु क्या भयो?
पुरै चट्ट छ नि यो।
केटीले त के भन्यो, हाँस्छ मलाई हेरेर।
किन?
अनि किन हाँसेको बहिनी, कालो देखेर हो क्या? म त लिम्बूको छोरा हो त भनेको।
स्पाइसी माछा छ है फेरि यहाँनिर।
अब एकछिनमा हामी घरमा अलिअलि लगेर गयो भइहाल्यो। अघि मैले मुखतिर हानेको पर्थ्यो क्या।
बब्बा।
ठिक छ नि होइन?
माछा खान आऊ केटा, यहाँनिर मुरै छ, आऊ। ओ, छु, छु, छु।
म तिमीले लप्पै डुबाउँछ नि फेरि।
हँ?
अहिले खोलिएको छ अब। अब गयो, अब गयो।
भिडियो लामो भयो जस्तै लागिरहेछ मलाई, तर भिडियो दामी छ, लास्टसम्म हेर्नु ल। हेलो साथी हो, आज ठ्याक्कै हामी कहाँ जाँदैछौँ अरे फेरि? हामी फेरि माछा मार्नुको लागि गइँदैछ ओ खड्केलाई लिएर। आज धमाकार हुन्छ माछा खाइ। आज यहीँ खाने होइन बनाएर, आज यहीँ खाने हो बनाएर झ्याप्पैसँगले। हेरौँ। हाँ घटेको छ नि। अस्ति हामी माथि गएको, आज यता तल जाँदैछौँ हामी दुईजना झ्याप्पैसँगले। मस्त बनाएर खाइन्छ आज। किन माछा यहाँ नमार्ने हो र?
हेरेको न, हेरेको न।
जाउँ न, ढिलो भइहाल्छ नि। तर माछा त यहाँ पनि छ है।
यहाँ एकदम ठुलो खोलामा थाप्ने हो।
धमाकार खोलामा थाप्नु गइँदैछ। अस्ति हामीले त्यहाँ माथि थापेको हो।
पानी त कहाँ खानुपर्छ नि, यहाँनिर कुवा खनिराखौँ, कुवा खनिराखौँ पानी।
हँ? कहाँ खनौँ न, कहाँ
यसरी बोकेर मोबाइल राखेर म कुवा खनिराख्छु अहिले। पानी खानु दामी हुन्छ, यो पनि बोकेर कुवा खनिराख्नु पर्छ।
कहाँनिर खनेर?
यहाँनिर खन्छ पानी बोतल ल्याएर हुन्छ त्यहाँ, ऊ त्यहाँनिर खन्दा हुन्छ, तर यहाँ पनि हुन्छ।
चिसो आएछ मिठो।
चिसो त फुल्को हल्का यस्तो हुन्छ, हल्का
यो चाहिँ ठ्याक्कै पानीको व्यवस्था हो, तर आउँदो रहेछ पानी त।
भरे भरे आयो अनि यहीँ खायो क्या, फिल्टर भएको हुन्छ नि त पुरै।
अलिअलि बोक्ने पनि बनाउनु पऱ्यो नि।
यहाँ देखेन माछाले लोदिने त्यहाँ। अब अहिले भोलि यता आफै आइहाल्छ। जाउँ, भोलि आफै यता आउँछ क्या। अहिलेसम्म छ।
जाउँ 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 जाउँ, खोला लागिँदैछ यो माछा मार्नुको लागि।
अस्ति मैले उहाँ माछा सुकाएर नि माछा यति सुकाएको हँ घाममा, ऊ त्यहाँ एक्लै सिकुटी बनाएर लगेको थिएँ त मैले घरमा।
कहाँ? किन किन के त्यहीँ लानुको लागि सुकाउनु पर्छ?
अनि कुहिन्छ नि त,
खोलामा भिजाइदिएर राख्ने केलाई सुकिन्छ?
त्यो कुहिँदैन माछालाई। हाम्रो सिक्के समातेर है।
हामी पहिले रातभरि त्यो विष हालेर बिहान लाँदा त पुगिन्थेन माछा, बिग्रिन्थेन।
त्यस्तो माछा बिचको माछा झन्
डेन्जर खाइयो नि विषको माछा।
ल माछालाई घाम लाग्छ, अहिले पानी आउँछ फेरि।
त्यहाँनिर चाहिँ के गर्दैछ? त्यही त ओखरको बाटै भयो त। ल यहीँ माछा मार्ने ठाउँ चाहिँ कहाँ?
यहाँ बस्नु, यहाँनिर
अलिक राम्रो ठाउँमा हिजो अस्ति दामी थियो त्यहाँ माथि बस्नु। ऊ यहाँनिर जाउँ न, ऊ यहाँनिर खोलाकै छेउमा।
थाप्नु पर्छ पोके, यहाँ त थाप्नु पर्छ त, हल्ला हुन्छ उता।
ल ल यहीँ बस्नु।
हेर न, बिस्तारै राख्दैन मासु झोला।
त्यो चाहिँ दोमुखा हो।
माछा यहाँनिर गरिहाल्नुपर्छ।
यता चाहिँ माइदारको पुल, माई पुलै त्यो चाहिँ।
तिनवटा मात्रै ल्याएको बटुको।
किन?
तिनवटाले पुग्छ। ए यहाँ भुटी खाने र मलाई अलिकति घरमा लाने भने भयो।
कस्तो मलाई, म पनि लान्छु नि।
टावरसँग खाने भयो भने है। टमाटर चाहिँ पाइएन माछालाई होइन, ल्याउनु जाने अहिले।
जाउँ न, मोरल भयो भने जानुपर्छ।
म तार्दिएको छु, तिमी जानु होइन।
कस्तो म जानु हावा।
कुण्डले भए त पठाउँदा हुन्छ नि, दमको भरि भए पनि।
ठ्याक्कैसँगले माछा मारेर खुवाइ हुन्छ। आज त घर लगेको छ, आज त लगिँदैन, यतै मारिन्छ नि होइन। सिस्टम चाहिँ यही हो है, हनै सिस्टम चाहिँ बटुकी पकाइ। दुलो ठुलो छ क्या, खोइ सिलायो भने होइन?
अरू सिलाएको थियो, नयाँ पो त।
यो नयाँ हो,
सानो बनाएको त्यो त।
ठ्याक्कैसँगले मकैको पिठो हालो अनि खा चाहिने जेलाई च्यापै हाल्नु, मजा आउँछ। ल लाग्यो बोटुको पोकालेर मजाले। थाहा होला कसरी थापेको थियो भनेर, कसरी थाप्छ भनेर अस्ति पनि देखाएको थिएँ। के अरे हो
हो गर्दा
कहाँ? अब त्यहाँनिर काम गरिरहेछ नि खोलामा, हो गरिरह होला नि, उसले चाहिँ थाप्दैछ हो। मजाले ओखाडको बात भएर पर्ने गरी हाल है।
यसो त छाप्नु हो,
सिस्टम त थाहा होला पर्छ कसरी हाल्ने भनेर। जाली दामी हानेको रहेछ अरे उहाँ है।
सुकेडाङ्गीको हाल्यो नि।
त्यहाँ तल पनि जाली हो।
त्यही भएर त माछालाई उता तल पुलतिर गएको छ र त्यो बाँधतिर छ, सबै भत्काएको छ नि।
अनि यताकोले केही भन्दैन।
अनि आफ्नोतिर हाल्नु त्यो हामीले थापेको,
ल दामी परोस् है।
त्यही भएर माथि हेर न माथि
राख्ने चाहिँ यसरी हो। दामी परोसै पर्नु चाहिँ हाल्ने यही हो मान्छे हो,
हाल्ने झिक्ने तिमी।
झिक्ने त म नि। बोटुको हाल्ने मान्छे यही मान्छे हो। जाल पनि हानिरहेको छ त नि त्यहाँ, जाल पनि हानिरह। यतैतिर थाहा पाउनु, यो तिनवटा त छन्।
भएर माथि लाग्नु पुलमाथितिर फेरि
नजिक भएन र,
यहाँ राख्नु एउटा
नजिक भएन र, नजिक।
टाढो चाहिँ हो नि, नजिक होइन टाढो चाहिँ ठिकै छ नि, यति नजिक हुँदैन नि, टाढो चाहिँ भयो झन् नजिक नजिक।
दाउरा खोजाइ हुँदैछ है साथी हो, दाउरा खोजाइ हुँदैछ। दाउरा खोज्नु पर्यो नि होइन? सर, दाउरा खोज्नु पर्यो नि। दाउरा भेटिँदैछ, यतिले पुग्छ र? दाउराहरू अझै चाहियो होला। उयो कागलाई चाहिँ खेदाइहालौँ न, ढुङ्गाले दिइहालौँ न, जहाँबाट कुद्दै।
यो माछा ल्याएन भने प्लास्टिकमा मुछ्नुपर्छ है मसला ससलाहरू।
उयो यसलाई क्या कागलाई, त्यसले हाम्रो माछा खानु खोज्दैछ क्या कागले।
चुला कहाँ बनाऊ, कहाँ बनाऊ चुला?
यसले गरेर आउँदैन क्या माटो।
हेर्दैन त माछा। अब अहिले किन आगो फुक्नु होइन,
सुकोस् न त्यो।
ढुक्क मात्रै बनाइराख्नु न होइन।
हाम्रो यहाँ पार्टी हुँदैछ, पार्टी, बाख्रे पार्टी हुँदैछ, बाख्रे पार्टी। हाम्रो घर चाहिँ त्यहाँ हो है, ट्याङ्कीको मुनि।
यहाँ
जाल हान्दैछ त्यहाँनिर, जाल कसरी हान्छ हेरौँ। हान भाइ जाल छुटो, जाल हान,
यो रिमोट
हान्न बे, हान है अब हान है, हान है। पुरा दाउ हेरेर मात्रै हान्छ मुलाले। हान्यो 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 हान्यो, दियो
दिया भनौँ न। आगो अहिले त कहाँ फुक्नु होइन, हुरुङ हुन्छ नि अहिलेसम्म।
नफुक्ने,
ढुक्क मात्रै बनाइराख्नु
खतरा हानो जाल यार। अघि बिहान त पुरा खोलै ढाकेको त 14-15 जना थियो।
भोटीहरू
ल साथी हो, अब चाहिँ हामी ठ्याक्कैसँगले अघि कुवा खनेको थियौँ नि, कुवा पानी खाने हो, पानी खाने जाँदैछौँ। ऊ यहाँनिर खनेको रहेछ, यहाँनिर। एकछिन एकछिन म खान्छु बस।
धमिलो छ माछा, धमिलो छ यार, सङ्लो भएको छैन।
किन सम्झेन अहिलेसम्म?
सङ्लिन्छ सङ्लिन्छ, यतापट्टि
अहिलेसम्म सङ्ले रहेनछ त नि, बगेकै रहेनछ नि त पानी।
सङ्लिनु पर्ने।
पानी बग्नु पर्ने हो नि त नि, बगेकै छैन। पानी अलिअलि बग्नु पर्यो नि त नि। ओ खड्के पानी बगेको रहेनछ आबा मान्छे। अलिअलि पानी बगे पो आउँछ, चुट्टो सल्किन्छ। फेरि खन्नु थाल्यो त्यहाँनिर। ठ्याक्कैसँगले यो चप्पलमा घोडा टेकेर पानी खाइदिएको गाई स्टलले। ठ्याक्कै पानी खाइयो। पानी खाएपछि अब हिँड्नुपर्छ। ऊ चाहिँ लाग्यो त्यहाँनिर माछा हान्नेले हामीले राखेको ठाउँमा पोका हानिदियो कि भनेर गयो ऊ चाहिँ भन्नु। अब हामी चाहिँ हिँड्नुपर्छ। आज हेरौँ कति माछा पर्छ। यहीँ बनाएर यहीँ खाने भन्ने धारणा हाम्रो चाहिँ। I hope कति खाइन्छ ल गाइस, आज हेरौँ। त रहेछ है यहीँनिर पा हानेको हान्नु चाहिँ यो बटुको हो, तर पानी हल्लियो क्या नि त्यो बाटोमा।
देख्दैन।
फाइनली दाजुभाइहरू मेरो चाहिँ एक लटको माछा होइन यो, एक लटको होइन, एक लटको माछा यति भयो। मजाले केलाउँ है सर। एक लटको माछा यति भइसक्यो। अब अर्को लट निकालेर त्यसपछि चाहिँ हुन्छ खुवाइ। तिनवटा बटुकोमा कति चाहिँ होला र? यति छ, आएकै हुने यति त होइन,
नयाँ खोलाको माछा
अर्ग्यानिक माछा आएकै हुने यति त। कुनै कुनै त जिउँदैछ, उफ्रिँदैछ।
होस्, माछा जिउँदो भयो।
ल साथी हो, अब चाहिँ ठ्याक्कैसँगले माछा पनि मोरल भइसक्यो। हामीलाई खाने चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ। ठ्याक्कैसँगले अब ढुङ्गा मसला पिस्ने अरे यति छ अनि यति छ मसलाहरू। यहाँ के के हो, ताई साई सबै छ। तेरीमा चढे के हान्ने हो नि अब माटो। कसरी केलाउनु, कसरी गर्नु? यो यहाँ हाल्नु त एकछिन। अब नुन अलिकति हाल्नु।
खोर्सानी हाल्नुपर्छ माछा।
किन यो एकछिन, यो चाहिँ अलिक उयो न, यो चाहिँ होस् न।
हेर्नु, मोबाइल चाहिँ राख्नु, एक हातले उयो गर्नु नि, सँगै पिस न, सँगै पानी हाल्दै पिस्नुपर्छ। पानी अलिकति गिलासमा ल्याउनु। के मासला बुकचुदी छ यार, पानी लिएर आउँ।
पिनिँदैन क्या हो,
पिनिन्छ पानीले,
पानीले त हुँदैन नि।
भिज्छ नि त मसला।
ए पिनिँदैन केही। जिन्दगी हाम्रो यस्तो छ है। आगो बालिरहेको छ त्यहाँ खोलामा, यी खुल्ला ठाउँमा ऊ पानी ल्याउनु गयो। पिनिँदैछ। ल एकछिन भेटौँ ल पिनिसकेपछि। यस्तो स्थिति भइरहेछ अहिले। पिनाइ त यो हो नि त, अहिले चाहिँ भयो क्या, पारा आयो क्या अहिले चाहिँ पिनाइ। ल पिनिँदैछ अब।
यो पनि कति गर्छ
झाँटेसँगले आएको नि बलिसक्यो सबै छ नि मर मसलाहरू हामीसँग। यो धरी छ क्या, अमिलो धरी। अब खै हुन्छ क्या झ्याम्मैसँगले। यति भयो भइगयो नि। अब यति नयाँ सिस्टम के यो चाहिँ।
बलौटा नलाइकन है, ल मासला झर्छ फेरि।
अलिअलि बलुवाहरू पनि खाँदा के हुन्छ त नि?
बलौटा किरिकिरी गर्छ क्या, किरिकिरी गर्छ क्या।
पर्छ हौ यो बेलामा।
कस्तो टाँसिएको हो माछालाई, माछा हो खाङ्नामा त।
एक उयो भएछ कि क्या हो?
हेट।
एक उयो भएछ त है, एक गिलास त। तर फर्स्ट सुकाएको त दामी सुकेछ है।
त्यो पहिलेको सुक्दैन नि।
दामी सुकेछ। के हो त्यो? निम्बु?
कागती नि हो।
कसरी?
दाना आउँछ क्या।
कसरी उयो गर्यो?
यो हुन्छ, यस्तो फ्याँक्नु हुन्छ। खोइ।
नुन।
नुन यति हुन्छ, धेर पो हुन्छ होला नुन। प्रेसर।
तेल अलिकति भयो भने दामी हुन्छ त।
ए माछालाई कस्तो
ड्यामेज हो कि क्या हो?
ड्यामेज के को हुन्छ?
भर्खर किनेको होइन?
अघि किनेर ल्याएको नि हौ। देखाउ माछालाई। ल, धेरै हाल्नु।
खोर्सानी।
खोर्सानी अहिले हाल्ने होइन, भरे मात्रै।
दामी बनाऊ है। कमेन्टमा पनि ओहो यो मान्छेलाई चाहिँ ठ्याक्कैसँगले बोलाउनु पर्ने भयो भन्ने हुन्छ क्या।
हेर्नु भयो, पर्दैन।
हँ?
भयो, पर्दैन।
पर्दैन? यस्तो कुक त जिन्दगीमा देखेको छैन नि मान्छेले। तेल पनि टकिसकेको?
के?
चाहिने जो तेल।
तातिएकै छैन रहेछ। ए, तातिसकेको रहेछ माछा।
तातिसकेको छ नि।
अघि तातिसकेको रहेछ नि।
कसै कहिले खाएको छ यसरी?
कति खायो खाएको नि माछाले।
छैन, त्यही एकचोटि मसँग मात्रै हो पहिले।
खाँदैन, तिमीसँग त बन्थ्यो, हामी कतिचोटि खाइएन।
कहाँ?
घरमा ल्याएर खोलामै चामल बाउन खरायो मारेर।
कहाँ?
त्यहाँनिर।
खरायोको मासु चाहिँ खाएको छैन मैले।
खरायो मारेर खाएको हामीले।
मिठो हुँदैन अरे खरायो मासु है? मिठो हुँदैन अरे।
यो माछालाई त्यसलाई पनि हालिदिउँ क्या यहीँ।
हालिदियो, हालिदियो।
हालिदियो, हल्ली बल्ली।
सबै दामी पो हुन्छ त, जस्तो पाए त्यस्तै बनाएर खायो भने। यस्तो खोलामा खाएको त। घोलाइ खतरा छ है सरको। घोलाइ चाहिँ। लास्टमा पकाउने बेलामा तेलै नहोला है।
के पकाउनु अब, यत्तिकै पाकेको हो त, कुन चाहिँ पकाउनु?
अलिअलि ग्रेभी।
ग्रेभी के घन्टा गर्छ अब ग्रेभी? टमाटर हुनुपर्छ ग्रेभी गर्ने। तारेर हाल्ने भयो यत्तिकै। ल, अब टक्क टक्क चिज कहाँ गयो?
ल, बब्बाल भयो अब चाहिँ ज्यान। ज्यान त्यत्तिकै कालो छ, कस्तो चाहिँ अब चाहियो छाता? हामीसँग छाताको व्यवस्था पनि छ है। यो मुरै अरे, उसको घरबाट ल्याएको क्या यो सबै सामानहरू। ल, अहिले भेटौँ है, छाताको स्थिति यस्तो भइरहेछ। छाता पुरै चट्ट छ नि यो।
मुरैसँग भयो।
मुरैसँग ऊ झ्यापेसँग त्यहाँ मुरै छ। यस्तो खुल्ला ठाउँमा।
अलिक घाम चाहिँ लागेको छ अरे।
घाम यस्तो लागेको छैन, बाप रे बाप, मान्छे डढेर यस्तो भइसक्यो।
लिम्बूको छोरा भएर माछालाई तल बाँस कटुवा मरिसे जस्तो भइयो नि। अस्ति त दुईजना केटीले त के भन्यो, हाँस्छ मलाई हेरेर।
किन?
अनि किन हाँसेको बहिनी, कालो देखेर हो क्या? म त लिम्बूको छोरा हो त भनेको, हाँस्दै गयो, झन् हाँस्दै गयो। हाँस्छ अनि के हो बहिनी, कालो देखेर हो क्या हो, लिम्बूको हो त छोरा त भन्दै गयो नि।
हाँस्छ मलाई देखेर नि यार।
ल ल ल, ठिक छ ठिक छ।
लिम्बूको छोरालाई अनि हाँस्दाखेरि हुन्छ नि। तल बाँस कटुवा जस्तो देखेको छ क्या, मधेसी कहाँबाट आएको, इन्डियाबाट भेटाएको जस्तो।
कति भन्छ अरे दोमुखामा यतिलाई?
300 रुपियाँ।
हाँ?
300 रुपियाँ भन्छ नि।
300 रुपियाँ भन्छ नि यार। हामी आफै मिहिनेत गरेर यहाँनिर बनाएर खाएको छौँ कि यस्तो माछा।
टट अब
झ्याप्पैसँगले अब मुरै छ, यो छ घोल्ने, झ्याम झ्याम खाने पानीसँग अब यसरी।
डिउ हो, डिउ हो, उहाँ भित्र छ त डिउ।
कहाँ छ खोइ?
उहाँ हो डिउ।
अँ लु, त्यही हो, पानीलाई नै डिउ बनाइदिने खाने हो त्यो पनि। अब पानी ल्याउनु फेरि भोर्नु जानुपर्छ त्यहाँनिर।
ल्याउनु जाने होला न दोकान अहिले उनीहरूले।
अँ, डिउ जाने। आमा, त्यहाँनिर एउटा के टपिक बोल्नु त दामी सिन आएको छ यार।
भयो लु, म बोल्दिनँ आमै।
हेर्नु न कस्तो दामी आएको छ यार।
गर्मीले।
हौ, केही बोलौँ न।
भरे भिडियो मलाई पठाइदियो ल, हाम्रो बुनुलाई पठाइदिन्छु मार्छ।
म सेयर गरिदिन्छु ल, ल फेसबुकमा सेयर गरिदिन्छु, त्यही फेसबुक उता सेयर गर्नु ल, म एडिट गरेर हाल्दैको ल सेयर गर्नु। आमा, बबाल छ, बबाल बबाल।
सोल्टिनीहरू पनि ल्याउनु पर्थ्यो दुईजना होइन?
को ल्याउनु थियो?
गफ गर्नु सोल्टिनीहरू थियो नि। ल्याउनु पर्थ्यो नि, दुईजना मात्रै भयो नमजा भयो नि।
नमजा भयो, मार्ला बुनु दिदीले देख्यो भने।
मार्दैन, हेलो हाई गर्दै बोल्दैन त। चुम्मा चाटी गर्दैमा उयो हुने होइन नि त, रोग सर्ने होइन नि त।
कस्तो दामी सिन हो। आमा, सिन बबाल छ। म एउटा फोटो खिचिदिन्छु ल त्यहाँनिर। ल अब हान्ने होइन, कस्तो छ?
दामी भएछ मासु।
हँ?
दामी भएछ।
माछा माछा त खतरा भइहाल्छ नि यार, खतरा नहुने कुरा हुन्छ यहाँ। यहाँ फस्छ हानौँ न। वाउ, स्पाइसी माछा छ है फेरि यहाँनिर।
पोके थाप्नु आँटेको।
यतै आएको छोचो छोचो।
मुरै हाल न।
छोचो छोचो।
म चाहिँ शीतलमा बस्छु।
ल हाल न हाल न।
उयो ल्याउ न।
के?
उयो माल अलिक ल्याउनु पर्छ माछा। त्यो त माल होइन त, पानी पो त।
फाल न।
त्यो गिलास पक्ला न।
ए पानीले?
त्यही पानीले। राम्रो चाहिँ यो चाहिँ के, यो चाहिँ यो के हाल्नु, यो पिरो छ यार, यो चाहिँ हालिदिउँ बरु।
हँ?
यो चाहिँ
हाल, हाल।
अलिअलि पारेर यहाँ भुटी खाएको।
भुटी खाँदै लुटी, भुटी खाँदै लुटी खाँदै गरिरहेछौँ हामीले त यहाँनिर यस्तो। यहाँ हेरौँ न।
नखाने, खाउ न, खाउ न।
हाम्रो
ए तेलमा पुरै अनि यो खालको खाएर अनि बस्यो। अब एकछिनमा अनि घरमा अलिअलि लगेर गयो भइहाल्छ। हँ?
टाइम पास क्या?
पार्टी पनि भयो।
टाइम पास क्या दाइ?
पार्टी पनि भयो।
छोचो हान, छोचो हान।
अघि मैले मुखतिर हानेको।
पकाएको त के हुँदैन, बोलेको छ।
माल थोरै मात्रै ल्याइयो, फेरि माछा ल्याउनु पर्थेछ।
बब्बा चाखौँ दाइ।
खाउ न, चाख न। माल खाने सोल्टी?
अँ, म खाँदिनँ।
अलि हामी खाएको ल। खाउ न, माछा चाख न त। ओ सोल्टी, गिलास अलिक पक्रिँदैन माछा, अलिक टुक्लुक्क लड्यो भने अनि म झिकेर अनि माल त ल्याउनु जानु एक घन्टा लाग्छ।
उयो ल्याउनु नि हौ।
के हो?
एउटा तन्ना लिएर आएर उ यस्तो काटेर ठक्क राख्दा भइहाल्छ त।
दामी हुन्छ नि। चाख्नु त कस्तो छ?
पानी ल्यायो भनेको त पानी पनि ल्याउन होइन, ठिक छ नि होइन? छिटो नभइहाल। हिजो मासु पकाएर खाएको दिउँसो यस्तो घाममा ऊ म तिनजना भएर झन्डै मऱ्यो ऊ माथि उसकोमा। जहिले खाइजान्छ है माछा, राति 12 बजीसम्म खाइयो होला। सागर म, सागर म अनि अर्को खड्के हाम्रोमा खालि पार्टी त्यो यो पदालुङमा जहिले आउँछ त हाम्रोतिर।
गर्मीमा त पदालुङ सागर?
जहिले पार्टी
पार्टी खाइन्छ।
फाइनली साथीहरू, अब चाहिँ झ्याप्पैसँगले खाइयो, यति भयो। उसको भुँडी पनि यत्रो भयो।
माछाले अगाइयो,
माछाले अगाइयो। के भन्नु चाहन्छौ, कस्तो मिठो भयो कि भएन मैले बनाएको?
अब यहाँ बोरामा सुकाइराखेको छ अरू होइन,
घर लाने त्यो त।
अब मार्नु जाने फेरि।
अब मार्नु जाने, अब झ्याप्पै खाने, अनि त्यहाँदेखि लाग्ने घरतिर।
अब 2 लट 3 लट भयो भने त हुन्छ होइन?
4 बजी जाउँ न।
4 बजी? अहिले 2 बज्यो।
4 बजी उज्यालै हुन्छ, 7 बजी मात्रै रात पर्छ।
7 बजी उज्यालो हुन्छ, 7 बजीसम्म नै उज्यालो हुन्छ।
5 बजीसम्म पाएर जाँदा नि हुन्छ।
झ्याप्पै गएर अब चाहिँ सिद्धियो।
भोटले पुग्यो भने
यस्तै यहीसँग म यही मात्रै खाएको झ्याम झ्याम।
अब पानी खान जाने हो।
यसरी यसरी खानु मन लागेको थियो कि मलाई।
माथि गएको भए चाहिँ अलिक मजाले खुवाइ हुन्थ्यो बसेर। शीतल पनि हुन्थ्यो नि त्यहाँ त, माथि त जङ्गल पनि चिसो हावा पनि आउँछ त्यहाँ माथि।
त्यहाँ शीतल पनि हुन्छ। त्यहाँ माथि चाहिँ पोका खतरा पार्दैछ, खतरा पोका हान्दैछन् क्या उनीहरूले, खतरा पोका हान्दैछन् क्या। अब पछि जानुपर्छ होला एकचोटि हेर्नु होइन, उनीहरूले एकलट हानेपछि। जाउँ कि नजाउँ?
अब भोलि पर्सितिर।
अहिले हौ बिहान, अहिले उनीहरूले एकलट हान भने 1 घन्टा 2 घन्टा मान्छ होइन। यो बेलुकाको लागि राखेको हो त्यो,
होइन, अहिलेसम्म हान्छ, राति त थाप्दैन यिनीहरूले, देख्दैन अरे।
थाहा भएन?
हामी त फेरि देख्ने गरी बनाइन्छ नि त, यिनीहरूले जान्दैन क्या। यो किल्ला राखेको हुन्छ नि, त्यसमा यो झ्यासहरू छ नि, त्यो कालो बनाएर बाँध्नुपर्छ क्या, अनि देखिन्छ क्या। यिनीहरूले जान्दैन,
यिनीहरू जान्दैन। यो अनि पुरानो मान्छे हो त यो मान्छे त।
जान्दैन। यसरी पोके नै थापिँदैन, जाल पोके ढुङ्गाले छेक्नुपर्छ, पुरा जम बनाउनुपर्छ, पुरा गहिरो खुबिल्टा खन्नुपर्छ, खुबिल्टा।
बारेहरू साइलासँग म पनि आएको क्या, खतरा माछा खाइयो नि उसँग पनि एकचोटि राति आएको क्या, 11-12 बजीसम्म हानेर अनि गएको घर। त्यसले भैँसी त्यहाँ राखो छ त
यता चाहिँ कहाँबाट ल्याएको जाउँ न अहिले गोबर खोज्नु।
गोबर हो नि ल। अनि त्यहाँदेखि हामी नि एउटा राख्ने, अनि तिनीहरूलाई जाल हान्नु लाउने।
काग आउँदैन अब।
यहाँ आऊ माछा खानु, माछा खानु आऊ केटा, यहाँनिर मुरै छ, आओ बस यहाँनिर बस खाना। हेर यसले माछा नाङ्दै हिँड्दैछ हावा। नखाने माछा खाँदिनँ भन्छ त नि
माछा है खाइसक्यो जहाँ तल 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 त्यहाँ थापेको छु मैले।
साथी हो। ए अझै अलिकति मुराई थपेर खाएको मैले चाहिँ। ऊ चाहिँ लागो पानी ल्याउनु, पानी सिद्धियो। अनि ऊ यहाँ कुलो खनेको छ, ए उयो के अरे त्यसलाई के भन्छ, कुवा खोलेको छ, कुवा खन्नुको लागि गयो। म चाहिँ बसिरहेको छु, पानी लिएर आउँछ मलाई एक गिलास, त्यहाँदेखि खाने। अनि फेरि बटुका पोका थापेको छ क्या, यो एक लटको हो, पोका थापेको छ, फेरि पोका उठाउने, त्यसपछि अनि फेरि बस्ने एकछिन। फाइनली साथीहरू हामीलाई चाहिँ अब ठ्याक्कै गर्मी भयो, त्यसपछि पौडी खेल्न आएको भाइहरूसँग ऊ फुच्चे केटाहरू खेल्दैछन् झ्याम्मै। हाँ म त खतरा हो नि। यहाँ बस्नु न, लुगा यहाँ खोलौँ न।
लुगा नखोल्ने हो म त।
हेट खोल्नुपर्छ नि, कहाँ नखोल्नु। ओ केटा हो, कति गहिरो छ? चुर्लुमै? हाँ चुर्लुमै डुबाउँछ। फुच्चे केटाहरू त्यहाँ खेल्दैछन्, ऊ गयो बुढो मान्छे। म चाहिँ लुगा खोल्छु ओर्छु अनि जाने। ल हो सर, हेलो, खेल्ने होइन?
यहाँ जानु सक्छौ?
हेर्नु हिँड्नु नि तपाईँ।
जाउ त नि।
ओ छु छु छु,
म चाहिँ किन लप्पै डुबाउँछ नि फेरि। अहिले खोलिएको छ, अब गयो, अब गयो।
खतरा गहिरो रहेछ, दामी मजा आउँदो रहेछ यार।
वाटरप्रुफ होइन
आइज, मेरो भिडियोमा के भन्छस् त? भ्लग बनाउँदैछु।
एकचोटि पानी मुनि डुबाइदिनु।
लु भ्लग के भन्छस्, के भन्छस्?
सबैलाई लाइक सेयर सब्सक्राइब गर्नुको लागि म कमेन्ट भन्छु।
त के भन्छस्? कमेन्ट भन्छस्? त के भन्छस्?
कमेन्ट।
ओइ ओइ
ए पानी मुनि फोटो खिच्नु त।
देखिँदैन। मेरो युट्युब च्यानलको नाम थाहा छ तिमीहरूलाई?
भन्नु न।
@ हैन, आरके ब्लग हैन, अनि 940 हान हैन, ज्याम्मै ट्याटु हानेको सेतो सर्ट हालेको भिडियो आउँछ, चस्मा लगाएको।
ए
ओके ओके ओके, सब्सक्राइब हान्ने नि।
खतरा खतरा खतरा।
ओके ओ
म त कमेन्ट गरिहाल्छु।
यहाँ हेर न, पत्याएको होइन होइन, यहाँ हेर। होइन, आइज खेल्नु, आइज आइज खेल्नु, खेल्नु आओ आओ केटा खेल्नु। ओइ युट्युबमा गएर सब्सक्राइब हान्ने नि। के छ अरे नाम? यस्तो नाम के छ अरे मेरो? यस्तो हावा मान्छेहरू तिमीहरूले हान्दैन, मलाई थाहा भइसक्यो। तिमीहरू निस्किरहेछौ यार, तिमीहरू निस्किरहेछौ हेर। सब्सक्राइब हान्देऊ न कसैले पनि। सबै तिमीहरू सबै आइरहेछ। दोमुखाको पछिको केटाहरू है यिनीहरू चाहिँ, हो कि होइन भन त? कहाँ हो तेरो घर? हँ, कहाँ दोमुखा? कहाँ? होइन ऊ माथि हो। कहाँ हो? मेरो घर पनि त्यहीँ हो। हावा कहाँ हो त? कसको घर छेउमा?
मेरो घर यतापट्टि।
कसको घर? तिम्रो कसको छोरा हो?
म टाढे घर, म विक्रमको।
मलाई चिन्छस्? हँ, ए मलाई चिन्दो रहेछ यसले।
आदि दोषहरूमा बस्छु। उयो अङ्कलकोमा बस्छु।
ऊ अङ्कलकोमा बस्छ कहाँ? म ऊ अङ्कलकोमा बस्छु।
अनि कहाँ बस्नुहुन्छ?
हावा मान्छे। आओ आओ केटा, आओ आओ।
जालीमा।
हँ, भेटाएर ल्याइरहेको छु अनि 2 लाखको फोन हो, 2 लाखको। ल भेटाएर ल्याइरहेको छु अनि। ल अब चाहिँ खेल्छु म। अड्किने त हुँदैन नि यहाँ, अड्किने त हुँदैन नि। अड्किन्छ मान्छे, मान्छे अड्किन्छ यहाँ। हँ, गइरहेछ। आमामा, पानी पानी नाकमा पानी पस्यो सकियो। त्यहाँनिर खेल्नु सक्छस् त? आमामा, भुइँ डुबाइँदैन रहेछ मलाई, भुइँ डुबाइँदैन। फाइनली साथीहरू हामी चाहिँ ठ्याक्कैसँगले नुहाएर पौडी खेलेर आइपुग्यौँ। पुगेर माछा पनि मोरल यति भइसक्यो, माछा मोरल यति भइसक्यो। आज चाहिँ अब ठ्याक्कैसँगले यति नै सायद भिडियो लामो भयो जस्तै लागिरहेछ मलाई, सबैले एडजस्ट गरेर हेरिदिनु भन्दै। तर भिडियो दामी छ, लास्टसम्म हेर्नु ल, वाउ बबाल छ भिडियो भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्तिम गर्न चाहन्छु। जस के कस्तो भयो comment, like, share with subscribe पनि हानेर सपोर्ट चाहियो गाइज है भन्दै आज चाहिँ ए यस्तै हो। उसले माछा मार्नु छोडिसकेको छैन, ऊ त्यहीँ छ, माछा मारिरहेछ, उसले माछा मारिरहेछ। हामी चाहिँ, हामीको मतलब म चाहिँ यहीँ छु। आज यसरी बितिरहेको छ, आजको दिन यसरी बितिहाल्यो। अब भोलि के कस्तो हुन्छ, कस्तो कस्तो भिडियो ल्याउनु पर्ने हो, कहाँ कहाँ के के देखाउनु पर्ने हो, कमेन्ट हान्नु पर्नु पर्यो गाइज। ल बाई बाई।